गत वैशाख 17 गतेका लागि बोलाइएको संघीय संसदको अधिवेशन राष्ट्रपति रामचन्द्र पौडेलले बस्दै नबस्दै स्थगित गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सिफारिस अनुसार राष्ट्रपति पौडेलले अघिल्लो दिन आह्वान गरेको संघीय संसदको अधिवेशन पुनः दोस्रो दिन स्थगन गरेका थिए। राष्ट्रपति कार्यालयलाई आह्वान गरिएको अधिवेशन विशेष कारणले स्थगित गर्न परेको भन्दै सरकारले पत्र पठाएकोले अधिवेशन स्थगन गर्नु परेको राष्ट्रपति कार्यालयले जनाएको थियो। कारण थियो संसद अधिवेशन सुरु नगरी अध्यादेश मार्फत कानूनहरू अघि बढाउने। आह्वान गरिसकेको संसद अधिवेशन रोकेर सरकारले विभिन्न 8वटा अध्यादेश जारी गरेपछि विपक्षी दलहरूले झण्डै दुई तिहाईको सरकार पनि अध्यादेशबाट चलाउन खोजेको भन्दै विरोध जनाए। विपक्षी चार दलले त सरकारले पेश गरेको अध्यादेश जारी नगर्न राष्ट्रपति समक्ष सिफारिस नै गरेका थिए। विपक्षी दलहरू नेपाली कंग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारले सिफारिस गरेका अध्यादेशहरू जारी नगर्न राष्ट्रपति पौडेललाई आग्रह गरेका थिए। तर राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश होल्ड गरी फिर्ता पठाएपछि पुनः दोस्रो पटकमा जारी गरिदिए। राष्ट्रपतिबाट जारी भएका अध्यादेशहरू: सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, राष्ट्रपतिले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश। झण्डै दुई तिहाईको सरकारले पनि सदन छलेर अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले चर्को विरोध गरेका थिए। अध्यादेश जारी भएपछि मात्रै संसद अधिवेशन आह्वान गरियो। संसदको पहिलो बैठकमै वैशाख 28 गते प्रतिनिधि सभा र राष्ट्रसभामा ती 8वटा अध्यादेश पेश गरिएको थियो। शुक्रबारको प्रतिनिधि सभाको बैठकबाट 8 मध्ये 4वटा अध्यादेश स्वीकृत भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकबाट सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृत भएको हो। यो सँगै अब यी 4 अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।